सबैभन्दा पहिला त क्षेत्रसँगको सम्बन्ध एकदमै राम्रो हुनुपर्छ कुनै पनि चुनाव जित्नको लागि। र म यो क्षेत्रमै हुर्केको, म यतै काठमाडौँमा जन्मेको, यो क्षेत्रमा हुर्केको, यो क्षेत्रको सबै बाटो बाटो हिँडेको, यताको माटोसँग एउटा इमोसनल अट्याचमेन्ट भएर यही टोलको मान्छे भएको, यही ठाउँको मान्छे भएको हुनाले चाहिँ म कम्युनिटीसँग कनेक्टेड पनि छु। र अहिले जुन किसिमले यो मूलधार राजनीतिक दल बाहेकका बाहिरको राजनीतिक दलको माहौल अलिकति राम्रो बनिरहेको छ, जुन चाहिँ जनताहरू दिक्क भइसकेका छन् पुरानो मूलधारको दलहरूले गरेको काम देखेर, बढी प्रमिस गर्ने, डेलिभर गर्न नसक्ने, बारम्बार झुटो आश्वासन दिइराख्ने, त्योसँग चाहिँ अहिले जनताहरू आजित भइसकेका छन् र क्षेत्रमा पनि खासै अरू उम्मेदवारले क्षेत्रीय आधारमा काम गरेको खासै महसुस पनि भएको छैन। त्यसकारण चाहिँ मेरो क्षेत्रसँगको सम्बन्ध, यो क्षेत्रमा मैले काम गरेको हिसाबले, अहिलेको वैकल्पिक दलको हिसाबले र मेरो नीति निर्माण र कानुन निर्माणमा भएको दक्षताको हिसाबले चाहिँ म यो पालिको चुनाव चाहिँ जित्छु जस्तो भन्ने मलाई लाग्छ। मैले उम्मेदवारलाई व्यक्तिगत रूपमा भन्दा पनि यो निर्वाचन भनेको चाहिँ पूर्व मन्त्री अथवा कुनै पार्टीको पदाधिकारी भन्दा पनि कुनै पार्टीलाई प्रतिनिधित्व गरेर नीतिगत हिसाबमा चाहिँ कुनै एउटा पार्टीको उम्मेदवारको नीतिगत एजेन्डा र मेरो नीतिगत एजेन्डा, दुईटा नीतिगत एजेन्डाको चाहिँ बहस हो। कुनै पनि पार्टीको वरिष्ठ नेता हुँदैमा अथवा पूर्व मन्त्री हुँदैमा उसको चाहिँ भ्यालु बढी अथवा त्यो नहुँदैमा कम हुन्छ भन्ने हो होइन। यो निर्वाचन भनेको चाहिँ दुईटा छुट्टा छुट्टै भ्युज, एजेन्डाको बहस हो र उहाँहरूको एजेन्डा, उहाँहरूको भिजनभन्दा चाहिँ मेरो भिजन राम्रो भएको हुनाले नीतिगत रूपमा कानुनी प्रष्टता भएको हिसाबमा चाहिँ भ्युजको हिसाबमा, एजेन्डाको हिसाबमा मेरो विचारहरू राम्रो भएको र ट्र्याक रेकर्ड पनि भएको, हामीले त काम गरेर पनि आएको। काठमाडौँ महानगरपालिकामा हामीले एउटा प्रुभन रेकर्ड छ, त्यहाँ जे जसरी हामीले काम गऱ्यौँ, शिक्षा क्षेत्रमा जुन खालको हामीले रिजल्ट निकाल्न हामी सफल भयौँ र मेरो एजेन्डाहरू पनि त्यही शिक्षामा केन्द्रित रहेर हामीले प्रस्तुत गरिरहेका छौँ। हाम्रो एउटा ट्र्याक रेकर्ड भइसकेको छ, त्यही एउटा सक्सेस स्टोरीलाई हामीले महानगरमा जे गऱ्यौँ त्यो नीतिगत रूपमा, कानुनी रूपमा, देशव्यापी रूपमा कानुन बनाएर लागू गर्ने हो। त्यसले गर्दाखेरि मेरो एजेन्डा क्लियर छ, भिजन क्लियर छ। कुनै पनि पार्टीको व्यक्तिगत हेभीवेटको हिसाबले म लिन्नँ, नीतिगत बहसको हिसाबले म लिन्छु र नीतिगत बहस मेरो उहाँहरूको भन्दा अझ बलियो छ भन्ने मलाई लाग्छ। मैले शिक्षालाई जहिले पनि प्राथमिकतामा राखेँ। काठमाडौँ महानगरपालिकामा करिब 2.5 वर्ष म सहरी योजना आयोगमा सहायक विज्ञको रूपमा मैले काम गरेँ। त्यो काम गर्दै जाँदा मेरो चाहिँ शिक्षा हेर्ने चाहिँ मेरो प्रमुख जिम्मेवारी थियो। काठमाडौँको 89वटा विद्यालयमा अहिले तपाईँ जुनसुकै विद्यालयमा जान सक्नुहुन्छ। जुनसुकै विद्यालयमा जाँदा पनि पहिलाको भन्दा तपाईँले शिक्षाको गुणस्तर, अनि त्यसपछि शिक्षकको क्षमता, विद्यालयको पूर्वाधार, विद्यार्थीहरूको खुसी, अभिभावकको खुसी, सबै कुरामा चाहिँ तपाईँले सिग्निफिकेन्टली बेटर पाउनुहुन्छ 3 वर्षभन्दा अगाडि र आजको दिनमा। हामीले यो चाहिँ यो प्रुभ गरेर आइसकेका छौँ, हामीले त्यसमा सफल भइसकेका छौँ। अब हामीले यस्तो गर्ने, हामी यस्तो गर्छौँ भनेर त भनिराख्नै पर्दैन, भइसकेको कुरा हो। त्यो भइसकेको कुरा हामीले एउटा पालिकामा हामीले गर्न सफल भयौँ। हाम्रो प्रतिनिधि सभामा जाने हाम्रो उद्देश्य भनेको पनि काठमाडौँ महानगरपालिकामा चाहिँ हामी जे जे काम गर्न एउटा पालिकामा सफल भयौँ, नीतिगत रूपमा, कानुनी रूपमा देशभरि त्यो गर्न सकिन्छ भनेर हामी माथि गइरहेका हौँ र काठमाडौँमै भएको कुरालाई नीतिगत रूपमा देशभरि रेप्लिकेट गर्ने हो। शिक्षा मेरो एउटा चाहिँ मूल एजेन्डा हो। त्यस्तै शिक्षा बाहेक पनि मैले खेलकुदलाई पनि प्राथमिकतामा राखेको छु। खेलकुदमा पनि हामीले गरिसकेको कुरालाई नै अगाडि बढाउने हो। काठमाडौँ महानगरपालिकामा हामीले रचनात्मक कार्यक्रम भनेर एउटा कार्यक्रम डिजाइन गरेका थियौँ। त्यसमा चाहिँ खेललाई, खेलाडीलाई चाहिँ एकदमै ग्रासरुटसँग अलिक कम उमेरदेखि नै ट्रेन गर्नको लागि हामीले ग्रासरुटमा कनेक्ट गरेका थियौँ। अहिले हामीले नेपालको खेलकुद क्षेत्र हेऱ्यौँ भने कुनै पनि खेलमा क्रिकेट, फुटबल, भलिबल, एथलेटिक हामीले जेमा हेर्दाखेरि पनि त्यहाँ नेपाल प्रहरी, नेपाल आर्मीबाट धेरै खेलाडीहरू हुनुहुन्छ, किनभने उहाँहरूको निरन्तर ट्रेनिङ हुन्छ, नियमित ट्रेनिङ हुन्छ, उहाँहरूको डायट राम्रो हुन्छ। तर उहाँहरूको ट्रेनिङ एकदमै ढिलो सुरु हुन्छ, किनभने प्रहरी आर्मीमा लगभग 18 वर्ष भइसकेपछि बल्ल उहाँहरू जान पाउनुहुन्छ। हामीले चाहिँ त्यही नियमित ट्रेनिङ, होइन, प्रपर डायट अलि सानो उमेरदेखि नै विद्यार्थीहरूलाई दिन सक्यौँ भने अझ राम्रोसँग हामीले चाहिँ उहाँहरूको खेलप्रतिको त्यो नलेज, त्यो प्र्याक्टिस राम्रोसँग विकास गर्न सक्छौँ जस्तो लाग्छ। त्यसरी नै हामीले महानगरपालिकामा चाहिँ अलि सानै उमेरमा लगभग कक्षा 4-5 मा हुँदादेखि हामीले उहाँहरूलाई ट्रेनिङ गराउन थाल्यौँ र हामीले त्यो चाहिँ नीतिगत र कानुनी रूपमा देशव्यापी रूपमा गर्छौँ।
अहिलेको यो राजनीतिक घटनाक्रम, अहिलेको परिस्थिति जुन किसिमले विकास भयो, त्यो अवश्य पनि देशमा भइरहेको वितिथि, बेरोजगारी होइन, भ्रष्टाचार, यो सबै कारणले गर्दा भएको हो। अहिलेको जेनजी आन्दोलन एक दिनमा अथवा दुई दिनमा भएको होइन, मुख्य कारण पहिलो दिनले गर्दा दोस्रो दिन भएको हो, त्यसमा त कुनै शङ्का रहेन। तर पहिलो दिनभन्दा अघिदेखि नै विभिन्न भ्रष्टाचारका काण्डहरू आएका थिए होइन, बेरोजगारी त्यस्तै थियो, देशमा भ्रष्टाचार त्यस्तै थियो, सुशासन थिएन। त्यसले गर्दाखेरि एउटा फ्रस्ट्रेसन चाहिँ दिनका दिन त्यो बिल्डअप भएर गइरहेको थियो। त्यसले गर्दा जेनजी आन्दोलनको पहिलो दिन भयो र पहिलो दिनमा सरकारले जुन किसिमको दमन गर्यो त्यसले गर्दा दोस्रो दिन भयो। त्यसले गर्दा हामीले पहिलो दिन र दोस्रो दिनमा मात्र होइन, धेरै अगाडिदेखि आउनुपर्छ। त्यो युवाको फ्रस्ट्रेसन कहिलेदेखि त्यो सुरु हुन थाल्यो भन्ने कुरामा त्यसले गर्दा यसको मूल समस्या नै तिनवटा छ, भ्रष्टाचार, सुशासन र बेरोजगारी। हामीले बेरोजगारीलाई चाहिँ प्राथमिकतामा राखेर हामीले काम गर्नुपर्छ र देशमा चाहिँ रोजगारी सृजना गर्नको लागि त्यो राज्यले गर्ने कुरा होइन। अहिलेसम्म हामीलाई के पढाइयो, के सिकाइयो भने चाहिँ राज्यले रोजगारी दिन्छ, राज्यले तपाईँलाई जागिर दिन्छ भनेर सिकाइयो। तर त्यो चाहिँ एक किसिमको पपुलिस्ट एजेन्डा मात्र हो। पुरानो राजनीतिक दलहरूले रास्वपालाई पपुलिस्ट भन्नुहुन्छ, तर पपुलिस्ट काम उहाँहरूले गरिराख्नु भएको छ झुटो आश्वासन दिएर। किन उहाँले अब हामी रोजगार दिन्छौँ, रोजगार दिन्छौँ भन्नुभयो। राज्यले लोकसेवाबाट, न्याय सेवाबाट, शिक्षा सेवा लगायतका विभिन्न प्रहरी आर्मीबाट एउटा लेभलसम्म रोजगारी दिन सक्ला, 4 लाख, 5 लाख, 10 लाख भनौँ न। तर नेपालमा 3 करोड जनसङ्ख्या भएको देशमा सबै राज्यले रोजगारी दिन सक्दैन। हामीले निजी क्षेत्रलाई बलियो बनाउनुपर्छ। निजी क्षेत्रलाई नयाँ व्यवसाय गर्नको लागि हामीले चाहिँ वातावरण बनाइदिनुपर्छ। त्यो वातावरण भनेको अहिले हाम्रै क्षेत्रमा हेर्दा पनि काठमाडौँ क्षेत्र नम्बर 5मा स्टार्टअप सुरु गर्ने युवाहरू धेरै हुनुहुन्छ। तर स्टार्टअप सुरु गर्न के समस्या छ भने कम्पनी रेजिस्ट्रारको कार्यालयमा गएर कम्पनी रेजिस्टर गर्नको लागि यति झन्झटिलो त्यो प्रक्रिया छ। कम्पनी रेजिस्टर गरेर काम सुरु गर्नको लागि पनि यति झन्झटिलो प्रक्रिया छ, कर तिर्न एकदमै झन्झटिलो प्रक्रिया छ, घन्टौँ लाइनमा बसेर बस्नुपर्छ, एउटा एजेन्ट नसमातिकन केही पनि काम गर्न मिल्दैन। हामीले एक त व्यवसाय गर्न सजिलो सहज वातावरण बनाइदिनुपर्छ। कम्पनी रेजिस्टर कार्यालयदेखि लिएर कर तिर्ने प्रक्रिया सबै कानुनी प्रक्रिया चाहिँ डिजिटल माध्यमबाट हामीले त्यसको समाधान गर्न सक्छौँ। उदाहरणको लागि आजभन्दा 8-10 वर्ष अगाडिसम्म बत्तीको पैसा तिर्न, पानीको पैसा तिर्न लाइन लाएर तिर्नु पर्थ्यो। तर अहिले त डिजिटल वालेटबाट होइन, मोबाइल ब्याङ्किङबाट एकदम सजिलै त्यो तिर्न सकिन्छ। यो सबै प्रक्रिया भनेको पनि एकदमै सहजै गर्न सकिने प्रक्रिया हो। हामीले डिजिटलाइजेसनलाई चाहिँ अलिकति बलियो बनायौँ भने त्यहाँबाट चाहिँ नयाँ स्टार्टअपहरू, सानो व्यवसायहरू त्यो सञ्चालन गर्न धेरै सजिलो हुन्छ। हामीले चाहिँ यस्तै साना व्यापारीहरूलाई होइन, स्टार्टअप्सहरूलाई काम गर्ने राम्रो वातावरण बनाइदिन सक्यौँ भने रोजगारी त्यहीँबाट सृजना हुन्छ। रोजगारी सृजना भइसकेपछि युवामा फ्रस्ट्रेसन आफै कम कम हुँदै जान्छ। र अरू भनेको हामीले पटक पटक हामीले टुरिज्मको कुरा गर्छौँ होइन। टुरिज्म त नेपालको राष्ट्रिय नारा जस्तै भइसक्यो। पर्यटनमा लगानी गर्नुपर्छ, पर्यटनमा लगानी गर्नुपर्छ, पर्यटक धेरै ल्याउनुपर्छ भन्ने धेरै नाराहरू, धेरै बहसहरू पहिलादेखि आए। तर एउटा एजेन्डा, एउटा स्पेसिफिक एजेन्डा अहिलेसम्म कहीँबाट पनि सुनिएको छैन। हामीले चाहिँ पर्यटन बढाउन, टुरिज्म बढाउन मेरो व्यक्तिगत साइडबाट चाहिँ एउटा एजेन्डा पनि म चाहिँ हाम्रो क्षेत्र नम्बर 5 का बासिन्दाहरूका अगाडिमा प्रस्तुत गर्न चाहन्छु। मैले नोम्याड भिजाको बारेमा चाहिँ आफ्नो एजेन्डामा मैले बारम्बार भन्दै आएको छु। नोम्याड भिजा भनेको के हो भने अहिले विश्वव्यापी रूपमा अमेरिका, युरोपमा बस्ने नागरिकहरूले चाहिँ रिमोटली काम गर्नुहुन्छ। उहाँहरू काम गर्न अफिस गइराख्नु पर्दैन, घरमा बसी बसी काम गर्न सकिन्छ, देश विदेश घुम्दै काम गर्न सकिन्छ। र उहाँहरूले चाहिँ रिमोटली काम गर्ने बेलामा अलिकति चिप डेस्टिनेसन खोज्दै विभिन्न देशहरू जानुहुन्छ काम गर्नको लागि। त्यसले गर्दा उहाँहरूले आफ्नै कम्पनीबाट पैसा पनि कमाइराख्नु भएको छ र अलिक सस्तोमा बस्न पनि सक्नुहुन्छ। उहाँहरूको प्राथमिकतामा अहिले चाहिँ साउथ इस्ट एसियाको देशहरू परिरहेको छ। यो रिमोट वर्करहरूको थाइल्यान्ड, लाओ, कम्बोडिया, भियतनामहरू जस्ता देश परिरहेका छन्। हामीले चाहिँ नेपालमा यस्तो रिमोट वर्करलाई चाहिँ मध्यनजर गरेर हामीले नोम्याड भिजाको प्रोभिजन ल्याउन सक्यौँ भने यस्तो रिमोट काम गर्ने मान्छेलाई हामीले लिगल्ली हरेक 2-3 महिना, 3-4 महिनामा चाहिँ भिजा रिन्यू नगर्ने किसिमले चाहिँ एउटा हामीले प्रावधान कानुनी रूपमा र नीतिगत रूपमा अगाडि ल्याउन सक्छौँ। त्यसले गर्दाखेरि अहिले लाखौँको होइन करोडौँ जति पनि रिमोटली काम गर्ने चाहिँ नागरिकहरू हुनुहुन्छ विश्वभरि, उहाँहरूलाई चाहिँ नेपाल जस्तो डेस्टिनेसन बनाउन सकिन्छ, जो चाहिँ उहाँहरूले नेपाल बसी बसी विदेशी कम्पनीको लागि काम गर्न सक्नुहुन्छ। त्यो गऱ्यो भने नेपालमा हामी लाखौँ गुणा बढी पर्यटकहरू हामी भित्राउन सक्छौँ। त्यसले गर्दा रोजगार पनि बढ्छ, नेपालमा विदेशी मुद्रा पनि भित्रिन्छ। होटल व्यवसायदेखि लिएर रेस्टुरेन्ट व्यवसायदेखि लिएर विभिन्न टुरिज्म एजेन्सीहरू सबको व्यापार पनि बढ्छ, त्यसले गर्दा रोजगारी पनि बढ्छ। त्यसरी नै हामीले लङ टर्ममा चाहिँ रोजगारीको समस्यालाई समाधान गरेर सुशासन कायम गरेर हामीले ट्रान्सपरेन्सी अकाउन्टेबिलिटीको हामीले कुरा गर्दै आछौँ। ट्रान्सपरेन्सी अकाउन्टेबिलिटी पनि डिजिटलाइज गरेरै हुने हो, होइन? जति पनि कानुनी प्रक्रिया छ, प्रशासनिक प्रक्रिया छ, सबैलाई डिजिटलाइज गरेर ट्रान्सपरेन्सी बढ्छ, होइन? त्यसरी नै हामीले भ्रष्टाचार सुशासन डिजिटलाइज गरेर र रोजगारी स्वरोजगारी सृजना चाहिँ प्राइभेट बिजनेसहरूलाई चाहिँ अलिकति सेफ वातावरण बनाइदिएर उहाँलाई काम गर्न सजिलो वातावरण बनाइदिएर र टुरिज्ममा चाहिँ लगानी गरेर यस्ता नयाँ नयाँ नोम्याड भिजाहरू जस्तो प्रावधान ल्याएर यो तिनटै समस्या चाहिँ समाधान गर्न सकिन्छ, जसले गर्दा युवाहरूको फ्रस्ट्रेसन घट्दै जान्छ र उहाँहरूले नेपालमै काम गर्ने वातावरण पनि हुन्छ। रास्वपाको औपचारिक रूपमा घोषणापत्र आउन बाँकी छ, त्यसमा काम भइरहेको छ। एक दुई दिनमा रास्वपाको आफ्नै घोषणापत्र पनि आउँछ। यो अहिले मैले जति पनि भने त्यो कतिपय मेरो व्यक्तिगत मेरो आफ्नो एजेन्डाजहरू पनि हो। क्षेत्रीय हिसाबमा अझ क्षेत्रभित्र गएर कुरा गर्दाखेरि हाम्रो क्षेत्र भनेको विशेष गरी कल्चरल साइडसँग पनि अझ बढी कनेक्टेड छ। हाँडीगाउँ टोखा जस्ता क्षेत्रहरू यता छन्। हाँडीगाउँ टोखा जस्तो क्षेत्रमा पनि हामीले चाहिँ सांस्कृतिक हिसाबमा चाहिँ यताको फल्चाहरूमा, यताको ढुङ्गेधाराहरू, मठ मन्दिरहरूमा चाहिँ अलिकति नीतिगत रूपमा सुधार गर्ने कार्यक्रमहरू हामीले ल्याउन सक्छौँ। यसमा पनि हामीले महानगरमै काम गरेका उदाहरणहरूको कैयौँ छन्। हामीले हाँडीगाउँमा कति नयाँ फल्चाहरू बनाएका छौँ, कति नयाँ कार्यक्रमहरू ल्याएका छौँ। हाँडीगाउँको पहिचान पहिला योभन्दा अघि चाहिँ एउटा उखान टुक्कामा मात्र सीमित थियो। हाँडीगाउँ बाहिरको मान्छेहरूले हाँडीगाउँ भन्ने बित्तिकै काहीँ नभएको जात्रा हाँडीगाउँमा बाहेक यसको अरू केही अस्तित्व बाहिरको मान्छेहरूले सुन्नुभएको थिएन। तर जुन किसिमले हाँडीगाउँमा लगानी गरियो, कार फ्री हाँडीगाउँ भनेर हरेक शनिबार शनिबार हुन्छ, त्यताको लोकल प्रडक्टहरूको प्रमोट हुन थाल्यो, लोकल कल्चरहरू प्रमोट हुन थाल्यो, होइन? त्यसरी नै हाम्रो यस क्षेत्रमा अरू पनि जति पनि सांस्कृतिक महत्त्व भएका ठाउँहरू छन्, टोखा, बुढानीलकण्ठ, यता हाँडीगाउँ, मालीगाउँ, धुमराई लगायतका क्षेत्रहरूमा यताका कल्चर, यताको मठ मन्दिर, यताको संस्कृतिलाई त्यसरी नै प्रमोट हुने चाहिँ हामीले नीतिगत र कानुनी रूपमा यस्तै कार्यक्रमहरू ल्याउन सकिन्छ, यताको लोकल प्रडक्टहरू प्रमोट गर्न, यताको लोकल कल्चरहरू प्रमोट गर्नको लागि। त्यो पनि एउटा सक्सेस स्टोरी जुन हामीले महानगरमा गरिसकेका छौँ, त्यो चाहिँ हाम्रो क्षेत्रभरि र देशभरि पनि नीतिगत र कानुनी रूपमा चाहिँ हामी ल्याउन सक्छौँ। र अरू हाम्रो क्षेत्रको विशेष समस्याहरू भनेको यता हाम्रो क्षेत्र विष्णुमतीको किनारमा पनि पर्छ र रुद्रमती धोबी खोलाको किनारमा पनि पर्छ। खोलाको सरसफाइसँग धेरै प्रश्नहरू आएर जोडिएका छन्। खोलामा अझै पनि ढल मिसिएको फोहोर फालिने जस्ता समस्याहरू अझै पनि हाम्रो क्षेत्रीय हिसाबमा धेरै छन्। हामीले चाहिँ नीति र कानुन बनाउँदै गर्दा खोलामा जुन त्यो ढल मिसिएको छ, अझै पनि फोहोर फाल्ने चलन छ, त्यसलाई मध्यनजर गरेर खोलामा चाहिँ फोहोर फाल्न नमिल्ने, खोलामा ढल मिसाउन नमिल्ने र नयाँ किसिमले चाहिँ खोलाको सरसफाइ गरिने खालको नीतिगत र कानुनी सुधार हामी ल्याउन सक्छौँ। यो कतिपय कुरा साझा रूपमा चाहिँ विभिन्न सरकारी निकायहरूले गर्ने कुरा हो। कतिपय सङ्घीय सरकारको क्षेत्राधिकार पर्छ, कतिपय प्रदेश सरकारको क्षेत्राधिकारमा पर्छ भने कति स्थानीय तहकोमा पनि पर्छ। हामी त्यहाँ जाँदै गर्दा विशेष गरी यो क्षेत्रलाई प्रतिनिधित्व गरेर जाँदै गर्दा यो तिनै तहको सरकारहरूसँग सहकार्य गरेर अगाडि काम गर्नुपर्छ र हामीले माथि नीतिगत रूपमा काम गर्ने हो, प्रदेशले पनि नीतिगत रूपमा काम गर्ने हो, स्थानीय तहले अलिकति एक्जिक्युटिभली काम गर्ने हो। तर तिनटै तहको सरकारको एक किसिमको चाहिँ एकअर्कासँग कनेक्सन हुनुपर्छ र सहकार्य गरेर हाम्रो क्षेत्रका यस्ता समस्याहरू सुधार पनि गर्न सकिन्छ। र अरू हाम्रो क्षेत्र नम्बर 5 मा हुने अरू समस्याहरू भनेको चाहिँ पानीको समस्या, ढलको समस्याहरू पनि धेरै सुनिन्छ र यो हुन त धेरै स्थानीय तहबाट समाधान हुने समस्याहरू हुन्, त्यही पनि स्थानीय तहसँगको पनि अब रिसोर्सको पहुँचदेखि लिएर त्यताको क्षमता, त्यताको विज्ञतालाई चाहिँ हामीले नीतिगत कानुनी रूपमै सङ्घीय सरकारबाट पनि समाधान गर्न सक्छौँ। यसमा पनि सहकार्यको कुरा आउँछ। समग्रमा क्षेत्र नम्बर 5 भनेको नेपालको अरू क्षेत्रहरूभन्दा रिलेटिभली अलिकति बढी विकास भइसकेको क्षेत्र हो। तर यताको म्यानेजमेन्ट, ट्राफिक म्यानेजमेन्टदेखि लिएर कल्चरल प्रमोसनदेखि लिएर यता भएको युवाहरूलाई को मनोबल अलिकति बढाउने खालका किसिमका कार्यहरूमा बढी ध्यान दिनुपर्छ। यताको ओपन स्पेसहरूमा बढी ध्यान दिनुपर्छ। यता जुन खालको पार्कहरूको कमी छ त्यो पार्कहरूमा बढी लगानी गर्नुपर्छ। हामीले यही क्षेत्रमा चाहिँ अझ हामीले के पनि गरेका छौँ भने हाम्रो पार्टीका यो क्षेत्रमा 15वटा वडाहरू पर्छ। हरेक वडाका हाम्रो पार्टीका वडा सभापतिहरूलाई चाहिँ त्यो वडामा भइरहेका प्रमुख 3, 4, 5वटा समस्याहरू के के छन् त्यसको डेटाहरू सर्वे गरेर ल्याउनको लागि पनि हामीले आग्रह गरेका छौँ। त्यही डेटामाबाट समस्या आएको जसरी आउँछ त्यसलाई नै हामीले कसरी सुधार गर्न सकिन्छ छलफल गरेर पनि क्षेत्रमा आधारित रहेर पनि अझ अगाडि हामी बढ्ने नै छौँ। विगतको हामीले पार्टीगत एकताहरू हेर्दाखेरि अलिकति पोलिटिकल्ली होइन, राजनीतिक रूपमा होइन, शक्तिमा केन्द्रित रहेर चाहिँ पार्टीगत एकताहरू अथवा कोलिसनहरू हुने गर्थ्यो। तर अहिलेको एकता किन पहिलाको एकताहरू अरू दलको एकताहरूभन्दा पृथक छ भने पहिला भागभन्डाको हिसाबमा पनि दुईजना अध्यक्ष हुने अथवा प्रधानमन्त्रीको कार्यकाल पनि 5 वर्षमा विभिन्न प्रधानमन्त्रीका उम्मेदवारको हिसाबमा चाहिँ बाँडिने। उदाहरणको लागि फलानु वर्षलाई 2 वर्ष, फलानु व्यक्तिलाई 2 वर्ष, फलानु व्यक्तिलाई 1 वर्ष भनेर एउटै कार्यकाल चाहिँ दुई तिनजनालाई बाँड्ने किसिमको चाहिँ उनीहरूको अगाडि नै एजेन्डा त्यसरी अगाडि उहाँहरूले प्रस्तुत गरेको हुनुहुन्थ्यो। र एउटा पार्टीमा पनि दुईजना अध्यक्ष राख्ने होइन, भागभन्डामै बढी चाहिँ उहाँहरूले बढी ध्यान दिनुहुन्थ्यो भने यो पालि चाहिँ भागभन्डामा भन्दा पनि उहाँहरूको काम गर्न चाहिँ केमा बढी विज्ञता छ त्यसको आधारमा चाहिँ एकता भएको हो। बालेन शाहले मेयरको हिसाबमा गर्न सकेको कामलाई मूल्याङ्कन गर्दै उहाँलाई चाहिँ 5 वर्षकै लागि नै चाहिँ प्रधानमन्त्रीको अगाडि प्रस्ताव सारिएको छ। त्यसले गर्दा कुनै पनि विवाद आउने जस्तो केही पनि देखिँदैन, किनभने उहाँलाई नै 5 वर्षको लागि प्रधानमन्त्री बनाइने हो। त्यसरी नै पार्टीगत रूपमा चाहिँ रविजीले उहाँले विगत 3 वर्षमा जति मेहनत गरेर पार्टी निर्माण गर्नुभयो, पार्टीको सङ्गठनहरू बनाउनु भयो, उहाँलाई पार्टीको सभापतिको रूपमा नै सपोर्ट गर्ने, उहाँलाई बलियो सभापति बनाएर लग्ने किसिमको त्यस्तो खालको अन्डरस्ट्यान्डिङ पनि छ। बालेनजीलाई पार्टीगत पोलिटिक्समा भन्दा संसदीय भूमिकामा बढी उहाँ चासो छ र अहिले रविजीलाई पार्टी बलियो बनाउनेमा बढी चासो छ र दुईजनाको चाहिँ आफूले काम गर्ने साइड चाहिँ राम्रोसँग छुटेको हुनाले त्यो विवाद आउने भन्ने कुरा आउँछ जस्तो चाहिँ मलाई लाग्दैन।